के अरे नानीको नाम?
साधना
साधना। के छ?
यो यहाँ चाहिँ टिकट हेरेको है अनुहार देखा।
न्यौपाने।
साधना नेउपाने आज नानीको जन्मदिनको नाम मैले आफ्नो चिरञ्जीवीको पूजा गर्ने, नवग्रहको शान्ति होस्, नवग्रहले सबै
ल हजुर हजुर, नमस्ते सम्पूर्णमा। अहिले यतिखेर रिमा साईराम सेवा घरमा हाम्रो इजरायलमा हुनुहुने मेरो एकदमै आत्मीय साथी कल्पना साईरामज्यूले चाहिँ आफ्नो नातिनी साधना नेउपानेको जन्मदिनको अवसरमा आज यस रिमा साईराम सेवा घरमा हुनुभएका साना नानी बाबुहरू र वृद्ध बुवा आमाहरूको लागि चाहिँ केक काटेर आजको भोजन सेवाको लागि उहाँहरूले आज बिहानको लागि यो प्रोग्राम राख्नुभएको छ।
नानीको
र यहाँ हाम्रो बुवाले चाहिँ उहाँको के भन्छ नवग्रह अष्ट चिरञ्जीवी र नवग्रहको शान्ति गरिदिएर नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना भन्दै बुवाले प्रार्थना पनि गरिदिनु भएको छ।
अष्ट चिरञ्जीवी र नवग्रह शान्तिको लागि।
हामी पनि सम्पूर्ण रिमा साईराम सेवा घरको परिवारले नै नानीलाई प्रार्थना गर्दै जन्मदिनको लाखौँ लाख शुभकामना भन्दै यहाँ हामी केक काट्न पनि लागिरहेका छौँ। र साई बाबा, श्री सत्य साई बाबाले हामी सबैको यसै गरी मिलन गराउँदै विदेशमा हामी छुटेका थियौँ भेट भएर भने फेरि अहिले यस रिमा साईराम सेवा घरले यसरी सम्झाउने मौका, भेट्ने मौका दिइरहेका छन्। मेरा धेरै इजरायलमा हुनुहुने मेरा साथीहरू, मेरा साईरामहरू धेरैले मलाई सम्झिरहनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो कल्पना साईरामलाई एकदम हार्दिक नमन गर्दै हजुरलाई पनि विदेशमा एकदम सुस्वास्थ्य रहनुहोला, टेक केयर गर्नुहोला र धेरै धेरै सम्झना गरेको छु भन्दै अब हाम्रो नानीहरूले केक काट्छन् र एकचोटि बर्थडेको विस पनि गरिन्छ है।
ल मेरो तर्फबाट पनि है नानी तपाईँलाई साधना नानी र ल happy birthday,
Happy birthday to you, happy birthday to you, happy birthday to you,
happy Sadhana, happy birthday Sadhana नानी।
happy birthday to you Sadhana. लाउनुहोस् केक काट्नलाई एकजना लगाइदिनुहोस्।
लक्ष्मी आउँछ, लक्ष्मी।
लक्ष्मी, हाम्रो लक्ष्मीले चाहिँ नानी बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै नानीको हातबाट केक काटिदिन्छ। हस् हेर्नु है ल।
यसो यता पनि निकाल है, म बोल्छु भन्ने हुन्छ।